जीवनमा व्यक्तिगत जिम्मेवारीको बोधबाट मात्रै नयाँ जीवनको निर्माण हुन्छ। हरेक कुरामा मैले व्यक्तिगत जिम्मेवारी लिन सिक्नुपर्छ। मेरो जिम्मेवारी के हो त? म मणिपुर चक्रको केन्द्र नै म हो। मैले व्यक्तिगत जिम्मेवारी, मेरो भाग के हो त यसमा? हामी अधिकार त धेरै खोज्छौँ, अधिकारको केही पनि अर्थ छैन। अध्यात्ममा अधिकार भन्ने नै हुँदैन। अधिकार त आफै आर्जन गर्ने हो। अधिकार त फल हो, जिम्मेवारी वृक्ष हो। वृक्षको जिम्मेवारीमा मात्रै अधिकारको फल लाग्छ। मेरो जिम्मेवारी के हो त? हरेक कुरामा, हरेक विषयमा मेरो व्यक्तिगत उत्तरदायित्व के हो? म जब आउँछ नि, त्यसपछि मणिपुर चक्र प्रारम्भ हुन्छ। बल्ल जीवनमा साहसको उदय हुन्छ, मसँगै साहसको उदय हुन्छ। समस्या होलान्, मेरो घरमा समस्या होला, ती समस्याप्रति म आँखा चिम्लेर बसेको छु कि समस्यासँग बच्न खोजिरहेको छु कि म समस्याको अङ्ग बनिरहेको छु, त्यो मैले आफूले हेर्ने हो। तर जसको मणिपुर चक्र प्रबल बनाउनु छ, सबल बनाउनु छ, त्यसले समस्यालाई हेरेर बस्दैन। म जे गर्न सक्छु थोरै भए पनि गर्छु। मलाई अत्यन्तै महत्त्व दिनुपर्छ। र हामीलाई डर लाग्छ मलाई अत्यन्तै महत्त्व दियो भने अहङ्कार जन्मिन्छ कि भनेर। मलाई अत्यन्तै महत्त्व दिएर अहङ्कार जन्मिने होइन, कोलाई महत्त्व दिने हो भन्ने थाहा नपाउँदा अहङ्कार जन्मिने हो। अहङ्कार त भ्रमको बच्चो हो, अहङ्कार त स्पष्टताको बच्चो नै होइन, विवेकको बच्चो होइन त्यो। त्यसकारणले अहङ्कारको चिन्ता नगरौँ। मेरो भाग के हो, मैले के गर्ने हो यसमा हेरौँ। मेरो शरीरमा समस्या छ, मेरो स्वास्थ्यमा समस्या छ भने अहिले तत्कालमा बसेर हेरौँ मैले के गर्ने हो त्यो समस्या समाधान गर्नको लागि। र प्रत्येक व्यक्तिलाई समस्या समाधान गर्न सक्ने अनौठो ऊर्जा दिएर पठाइएको छ र त्यो ऊर्जा मणिपुर चक्रमा अवस्थित छ। प्रत्येक व्यक्तिलाई दिएर पठाइएको छ। जुनसुकै समस्या हुन्, त्यो समस्यालाई समाधानको आँखाले हेर्ने र समाधान गर्न सक्ने ऊर्जा प्रत्येकमा हुन्छ। त मैले पहिले मेरो व्यक्तिगत जीवनलाई हेरौँ, मेरो व्यक्तिगत जीवनमा कस्तो छ, सम्बन्धहरू कस्ता छन्, मेरो खुसियाली कस्तो छ, मैले आफ्नो जिम्मेवारी निर्वाह गरेको छ कि छैन, मैले अध्ययन गर्नुपर्ने, कर्म गर्नुपर्ने सबै कुरा मैले आफूले गरेको छ कि छैन। आफूले व्यक्तिगत जिम्मेवारी लिएर मैले गर्न थालेँ भने त्यसै दिनबाट म भित्र अलिक गहिरो ऊर्जा जाग्न थाल्छ। मणिपुर चक्रको ऊर्जा धेरै गहिरो हुन्छ, हामी एकछिनमा हेर्छौँ कति गहिरो हुन्छ। अब म मेरो जीवनको जिम्मेवारी पनि लिन सिकेँ भने बिस्तारै परिवारको जिम्मेवारी पनि लिन थाल्छु। अहिले त मलाई के लागिरहेछ भने मेरो जीवन अरू कसैको कारणले बिग्रिया हो, अरू कोही सुध्रियो भने म सुध्रिहाल्छु नि भन्ने लागेको छ। मैले व्यक्तिगत जिम्मेवारी लिन थालेकै छैन। अहङ्कार जन्मिन दिनुपर्छ, अहङ्कार नजन्मिकन कहिले पनि मर्दैन। त्यसकारणले कोही व्यक्ति अहङ्कारी हुँदैछ, खुसी हुनुहोस्, ठिक छ, यो कमसेकम आफ्नो जिम्मेवारीको बोध त गर्दै रहेछ। व्यक्तिगत जिम्मेवारी, परिवारका समस्याको जिम्मेवारी, मेरो जिम्मेवारी के हो त? परिवारमा कसैलाई केही समस्या होला, म मेरो समस्या चाहिँ अरू जम्मैले समाधान गरिदिउन् भनेर भिखारी जस्तै भएर बस्ने कि अरू कसैले पनि समस्या पऱ्यो भने मलाई भन है, म जिउँदैछु है भन्ने। मैले असली मान्छेले त जहाँ पनि समस्या छ मलाई भन है, म पनि सहयोग गर्छु है भन्छ। जहाँ पनि समस्या छ, परिवारमा पनि भन्ने कि म मेरो समस्यालाई तपाईँ धेरै चिन्ता नगर्नुहोस्, मेरो समस्या त म समाधान गर्न लायक भइसकेँ। जुन दिन व्यक्ति व्यक्तिगत जिम्मेवारी लिने प्रकारको हुन्छ त्यस दिन उसका निजी समस्याहरू बाँकी नै रहँदैनन्। अब केही दिनका पाहुना हुन्, अब चाहे स्वास्थ्यको समस्या होस्, चाहे सम्बन्धको समस्या होस्, चाहे ज्ञानको होस्, चाहे धनको होस्, जुनसुकै समस्या पनि व्यक्तिगत जिम्मेवारीको बोधले हल गर्छ। त्यसपछि हामीले भन्न थाल्ने हो, ल भन्नुहोस् समस्या कहीँ छ भने भन्नुहोस् है, म छँदैछु नि।
म छु नि। आजसम्म हामीले के भनेका छौँ? फोन पनि अरू कसैलाई गऱ्यौँ भने कहिले गर्छौँ? मलाई यस्तो समस्या पऱ्यो, लौ न साथी मद्दत गर्दै भनेर गर्छौँ। ठिक विपरीत फोन गर्न सक्छौँ हामी। म छु है, नबिर्सिनु होला है, 12-15 वर्ष अगाडि एकपटक दुईपटक भेटेको भए पनि म छु, केही भयो भने मलाई भन्नु होला। त्यो भन्न सक्छु मैले। साहसको उदय यहाँबाट हुन्छ। अरूको जीवनमा पनि म मलमपट्टि लिएर आउन थालेँ भने साहसको उदय हुन्छ। अब त्यो धेरै ठुलो साहस चाहिन्छ। साहसविहीन व्यक्ति त खालि आफ्नो कुरा गरेर बसिरहेको हुन्छ, आफ्नो निजी कामभन्दा बाहेक उसको ध्यानै हुँदैन। अलिकति फैलिनु पर्यो भने धेरै ठुलो साहस चाहिन्छ। अरूको जीवनमा पनि शीतल जल बनेर आउनु पर्यो भने कति साहस चाहिएला। यसरी परिवारका समस्या, समाजका समस्या, देशका समस्या पनि म समाधान गर्न सक्छु। देशका यी यी समस्या हुन्, यो समस्यामा म यति भए पनि समस्याको समाधानमा म योगदान गर्छु भन्ने सोचभित्र आयो भने अब मेरो मणिपुर चक्रलाई जाग्नबाट कसैले पनि रोक्न सक्दैन। र प्रत्येक व्यक्ति लायक छ। हामीलाई ईश्वरले पठाउने बेलामा कुनै महात्मा गान्धीभन्दा कम, महात्मा गान्धीलाई बढी ऊर्जा, बढी कुण्डलिनी, मलाई कम दिएर पठाएको छैन। मैले नजाने मात्रै हो, मैले परिचालन नगरे मात्रै हो। भगवान कृष्ण, भगवान गौतम बुद्ध, तपाईँ म ईश्वरको आँखामा एउटै हुन्, उति नै शक्ति केन्द्र हुन्, त्यति नै माया गरेको छ। सूर्य देवताले उति नै प्रकाश दिएका छन्, पृथ्वी माताले उति नै माया गरेकी छन्, उही न्यानोपन दिएकी छन्, वायु त्यसै गरी बग्छ। सबै कुरा समान हुन्छ यहाँ, असमान त यहाँ केही पनि छैन। कसैले त्यसको सदुपयोग गर्न जाने, कसैले सदुपयोग गर्न जानेनन्, यति नै फरक हो। यहाँ ईश्वरसँग गुनासो गर्नुपर्ने विषय केही पनि छैन। ईश्वरले सबलाई उस्तै बनाएर पठाइदिएको छ। त्यसको खजानाबाट, त्यसको टक्सारबाट निस्किने हरेक सिक्का 24 क्यारेटकै हुन्छ। त्यसले 22 क्यारेट 23 क्यारेट त बनाउनै जान्दैन, 18 क्यारेटको त कुरै आएन यहाँ। हामी हरेकलाई उस्तै बनाएको छ। तर त्यसपछि म मेरो जीवनसँग के गर्छु त? मेरो व्यक्तिगत जिम्मेवारीको बोध गर्छु, अलि बृहत जिम्मेवारीको बोध गर्छु भने अब म फरक प्रकारको व्यक्ति हुन थाल्छु। पहिलो पटक मेरो जीवनमा म मेरो निजी दायरा तोड्न थाल्छु। म भन्ने रहँदैन, अब म शब्द हामी शब्द बन्न थाल्छ। म भन्ने शब्द हामी बन्नै पर्छ कुन दिन, कुनै दिन। अनि बल्ल साहस जन्मिन्छ। होइन भने त हामी म म गर्दै मरेर जान्छौँ। सुरु त मबाट गर्नुपर्छ, तर बिस्तारै हामी बन्नुपर्छ। त मणिपुर चक्रको सबभन्दा पहिलो नियम हो कि मैले व्यक्तिगत जिम्मेवारी लिन थालौँ। फ्रान्समा आतङ्कको समस्या छ भने पनि मेरो चाहिँ जिम्मेवारी के हो त त्यसको बराबर मैले के गर्न सक्छु त? दुईटा लेख लेख्न सक्छु कि, कहीँ प्रार्थना गर्न सक्छु कि, वा निशस्त्रीकरणसँग सम्बन्धित कुनै अनुसन्धान गरेर मैले कसैलाई दुईटा कुरो बताउन पो सक्छु कि? म चाहिँ आफ्नो कमाउन खान मात्रै व्यस्त हुने अनि संसारमा आतङ्क फैलियो भन्ने मैले के गर्न खोजे हो? मेरो पनि त जिम्मेवारी होला नि। संसार मेरो होइन, पृथ्वी मेरो होइन, कि मेरो घर मात्रै मेरो हो? अलि परको घर कसको हो? त्यसको जिम्मेवारी मेरो हुँदैन। बृहत दायरामा सोच्न सक्ने बन्दै बन्दै जानुपर्छ। र मणिपुर चक्र के छ भने अङ्ग्रेजीमा भनिन्छ नि, breaking your comfort zone, transcending your comfort zone. आफ्नो सानो गोल घेरालाई तोड्दै तोड्दै जाने व्यक्तिले मणिपुर चक्रलाई बढाउँदै बढाउँदै लैजान्छ। जति ठुलो घेरा उति ठुलो मणिपुर चक्र। मेरो घेरा कत्रो हुन्छ, मेरो मणिपुर चक्र पनि त्यत्रै हुन्छ। घेरा बढाउँदै लैजाउँ, यो पहिलो कुरा हो। दोस्रो र अत्यन्तै महत्त्वपूर्ण, मणिपुर चक्र सक्रिय गर्नको लागि म जे पनि गर्दैछु त्यसको अन्तिम परिणतिलाई ध्यानमा राखेर, परिणामलाई ध्यानमा राखेर, उद्देश्यलाई, लक्ष्यलाई, प्रयोजनलाई ध्यानमा राखेर काम गर्ने। म कुनै दिन बाहिर निस्केर हिँडेँ, मलाई कहीँ पनि जानु छैन, यसो छेउछाउमा मात्रै घुमफिर गर्नु छ भने मेरो जीवनमा कुनै ऊर्जा नै हुँदैन। म हिँड्दाखेरि कुनै बडो बलवान व्यक्ति हिँडेको जस्तै देखिँदैन, जीवनमा कुनै गरिमा नै देखिँदैन, ओज देखिँदैन।
तर म आज निर्णय गरेँ, सङ्कल्प गरेँ कि म सगरमाथा चढ्न जाँदैछु। अब म निस्केर हिँडौँ त मेरो जीवनमा कत्रो ओज आउँछ, मेरा खुट्टाहरू कस्ता हुन्छन्, अब मेरो बोली कस्तो हुन्छ, मेरो हिँडाइ, मेरो मेरुदण्ड बाङ्गो हुन्छ कि सिधा हुन्छ। अब कुनै महान उद्देश्य लिने बित्तिकै जीवन बदलिहाल्यो नि। महान उद्देश्यका साथ कर्म गर्छ व्यक्तिले यदि मणिपुर चक्रलाई सक्रिय बनाउनु छ भने। यसैलाई think with the end in mind भनिन्छ। अन्तिम कुरा के हो त्यसको ध्यान दिएर म पढ्दैछु भने पढिसकेर मैले के गर्ने हो, कहाँ पुग्ने हो, मैले मेरो देशलाई कहाँ पुर्याउने हो, मेरो परिवारलाई कहाँ पुर्याउने हो, समाजलाई कहाँ पुर्याउने हो, त्यहाँसम्म दृष्टि राखेर अलि परको दृष्टि राख्ने बित्तिकै जीवनमा जताततैबाट प्रेरणा आउँछ। आज हामी प्रेरणा बिना भइरहेका छौँ। बिहान उठ्दाखेरि पनि के किन उठ्या म भन्ने लाग्छ। आज रातभरिमा म मरि नै गएको भए जिन्दगीमा के पो फरक पर्थ्यो र जस्तो लाग्छ। किन? आफूले गरिरहेका हरेक कामको गरिमालाई हामीले अनुभव नै गरेका छैनौँ। त्यसकारणले मणिपुर चक्रको दोस्रो नियम हो कि म दूरदृष्टि राखेर कर्म गरौँ। सम्बन्ध पनि म दूरदृष्टि राखेर बनाऊँ। कसैसँग मैले सम्बन्ध बनाउँदैछु भने यो हाडसाला भएको एकछिन भेट्ने अनि छुट्ने मान्छे होइन, यो साक्षात ईश्वरको सन्तान हो, यो पनि म जस्तै मेरै दाजुभाइ दिदीबहिनी हो भनेर म सम्बन्ध बनाउन सुरु गरौँ। अलि परको दृष्टि राखौँ, नजिकको मात्रै दृष्टि राख्यो भने फेरि मेरो घेरा सानो हुन्छ, परको दृष्टि राख्यो भने मेरो मणिपुर चक्रको घेरा बढ्दै बढ्दै जान्छ। परको दृष्टि राखौँ म हरेक कुरामा। व्यवसाय गर्दैछु, यो व्यवसायबाट म कहाँ पुग्ने हो, 10 वर्षमा कहाँ पुग्छु, 20 वर्षमा कहाँ पुग्छु, लक्ष्य बनाऊ। लक्ष्यका साथ जीवन बाँच्न गाह्रो हुन्छ, तर असाधारण भएर जीवन बाँच्न गाह्रो त हुन्छ नि, सजिलो हुन्छ भनेर कसले भनेको छ? उकालो चढ्न धेरै सजिलो हुन्छ, ओह्रालो गुल्टिन केही पनि गर्नु पर्दैन, आफूलाई छोड्दै हुन्छ। लथालिङ्ग भताभुङ्ग छोडिदिए तल नदीतिरको यात्रा, खाल्डोतिरको यात्रा हामी गरिहाल्छौँ नि, के दुःख हुन्छ र? त्यसकारणले हामी देख्छौँ कोही पनि व्यक्ति आज यति धेरै मदिरा खाएर, जाँड खाएर सगरमाथाको चुचुरोमा पुग्यो अरे भन्ने सुनेकै छैन, तलको खाल्डोमै खसेको सुनेका छौँ हामीले। आजसम्म सुनेकै छैन कि कोही मदिरा सेवन गरेर चुचुरोमा पुग्न सक्यो अरे भनेर। त्यसले त खाल्डोमा लिएर जान्छ मलाई। जीवनको जुन अतल खाल्डो छ, जहाँ कुनै पिँध नै छैन, त्यस्तो खाल्डोमा लिएर जान्छ मलाई। यदि म दूरदृष्टि बिनाको कर्म गर्छु भने हरेक कर्ममा ध्यान दिउँ। मेरो कार्यालयमा म काम गर्छु, घरमा काम गर्छु, म अध्ययन गर्छु, कसैसँग व्यवहार गर्छु, बोल्छु, लेख्छु, यी सबैको अन्तिम प्रयोजन के हो, त्यो प्रयोजनलाई ध्यानमा राखेर कर्म गर्ने व्यक्तिले आफ्नो वृत्तलाई बढाउँदै बढाउँदै लैजान्छ। सानो गोल घेरामा बाँच्नै चाहन्न यो व्यक्ति। अब यो व्यक्तिलाई थाहा छ कि मैले यति गर्दाखेरि मेरो राष्ट्रलाई यति फाइदा हुन्छ। अब किनभने राष्ट्र पनि उसको आफ्नो हुन थाल्छ। हेर्नुहोस् त, गोल घेरा एकदमै सानो हुँदाखेरि म पनि मेरो हुन्न, तर अलि ठुलो भयो भने मेरो राष्ट्र पनि ठुलो हुन्छ, अझ ठुलो भयो भने पृथ्वी पनि मेरो हुन्छ। मैले आज यति प्रदूषण गर्दा, यति फोहोर फाल्दा पृथ्वीलाई के फरक पर्छ त्यो पनि म ध्यानमा राख्छु अब। र मैले यो बोल्दा ईश्वरलाई के फरक पर्छ त? म घेरा बढाउँदै गएर ईश्वरको जत्रो घेरा पनि बनाउन सक्छु, त्यसैलाई अहम ब्रह्मास्मि भनिन्छ। गोल घेरालाई बढाउँ म। पहिलो हामीले भन्यौँ व्यक्तिगत जिम्मेवारी, दोस्रो हामीले भन्यौँ दूरदृष्टि। तपाईँले यो कुरालाई ध्यानमा राख्नु भएन, हामीले यो कुरालाई ध्यानमा राखेनौँ, जीवनमा अमल गरेनौँ भने मणिपुर चक्र मेरो सुध्रेन भनेर बसेर केही पनि हुँदैन। र यसमा एउटा दुईवटा अरू कुरा ध्यान दिउँ। जे कुरा गर्न डर लाग्छ, जे काम गर्न डर लाग्छ त्यो गरिहालौँ। यदि आफूलाई धेरै ठुलो हानि हुने छैन, आफूलाई र अरूलाई धेरै ठुलो हानि हुने छैन भने गरिहालौँ। अँध्यारोमा बाहिर निस्किन डर लाग्छ, एक दिन निस्केरै हेरौँ। बरु 4 घन्टा अँध्यारोको डरले काँप्नु निको, 40 वर्ष काँपिराख्नु ननिको। आजै त्यसलाई सिद्ध्याउ न। जेसँग डर लाग्छ, बोल्न डर लाग्छ उठौँ बोलौँ म, हिँड्न डर लाग्छ उठौँ हिँडौँ, किनभने पहिलो कदम त चाल्नु पर्यो नि। मैले पहिलो कदम नचालिकन कसरी दोस्रो कदम चालिन्छ?
म एकैचोटि सार्वजनिक रूपमा हजारौँको माझमा बोल्न सक्ने भएपछि बल्ल बोल्न निस्किन्छु भन्यो भने म कहाँ सड्छु? एकैपटक धेरै ठुलो अपेक्षा नगरौँ, सानो सानो सङ्कल्पबाट जीवन प्रारम्भ गरौँ। अब म एकैचोटि समुद्रमा तैरिन थालेँ भने त के हाल होला? सानो सानो पानीको खाल्डोबाट सुरु गर्नुपर्ने होला नि, मैले सानो एउटा कुलोबाट सुरु गर्नुपर्ने होला, त्यहीँबाट सुरु गरौँ। सुरु चाहिँ गरौँ। म सुरु गर्ने बित्तिकै, प्रारम्भ गर्ने बित्तिकै बाँकी रहेको सबै कुरा ईश्वरले गर्छ। प्रारम्भ गरिदिनुपर्छ के मान्छेले। मान्छेको काम हो श्री गणेशाय नमः गर्ने, बाँकी रहेको त हुँदै जान्छ। अब श्री गणेशाय नमः पछिको काम चाहिँ ईश्वरले जिम्मा लिँदै लिँदै जान्छ। यसरी डर मेरो जहाँ जहाँ छ त्यो डर लागेको काम म गरिहालौँ, डरलाई मैले बाँच्न नदिउँ। आजै डर हेर कि तँ छैनस् कि म छैन, कि तँ छैनस् कि म छैन, हे दुइटै सँगै बाँच्नु बेकार छ। अब कि तेरो अवसान कि मेरो अवसान, सुरु गरौँ अब विचार भनेर डरसँग सिधै आँखामा आँखा जुदाउन आवश्यक छ। र जीवनमा मैले कुनै पनि कुरासँग आँखा जुदाएँ, त्यससँग बचिनँ, अङ्ग्रेजीमा अभोइड गरिनँ भने त्यो कुराले मलाई डराउन दिन सक्दैन। भूतप्रेत नै आएको रहेछ भने पनि मैले आँखा खोलेर हेरेँ भने संसारका कुनै पनि भूतप्रेत टिक्दैन। आँखा बन्द गरेर बस्ने मान्छेको मनमा मात्रै भूतप्रेत रहन्छ। खुला आँखा भएको व्यक्तिको लागि त भूतप्रेतै हुँदैन। जसले आँखा खुला राखेर सामना गर्न सिक्यो, समस्यासँग भागेन, समस्यासँग आँखा जुदायो, सानो सानो समस्या होला, ठुलो समस्या होला, कसैलाई केही भन्न मन थियो मैले भन्न सकेको थिइनँ, मलाई भन्न कसले रोकेको छ, आजै भनिदिउँ म गएर। केही गर्न मन थियो मैले आजै गरौँ। जोखिम उठाउँ जीवनमा, बिना जोखिमको जीवन हुँदैन। हेर्नुहोस् त, हामी जन्मेपछि सानोमै मर्न सक्ने जोखिम कति धेरै थियो, त्यो सबै जोखिम पार गर्दै गर्दै यहाँसम्म आयौँ त। र सानोमा धेरै जोखिम हुन्छ, यो लड्छ भनेर मलाई आमाले ताते ताते गर्न पनि नसिकाए भए आज म कसरी दौडिन्थेँ। ओलम्पिकमा प्रतिस्पर्धा गर्ने धावकलाई पनि आमाले ताते ताते गर्न सिकाएको। हाम्रो त कुरै छोडिदिउँ न, सिकेको त्यहाँ पनि बडो मुस्किलले हजारौँ पटक लड्दै लड्दै सिकेको। त्यसकारणले आफ्नो प्रयोग गर्न लाज नमानु, डर नमानु, भय नमानु, सङ्कोच नमानु, गरौँ, अगाडि आएर गरौँ। र पुरा जीवन खुला छ। म जति अगाडि बढ्न चाहन्छु मेरो जीवनले उति नै मलाई सहयोग गर्छ। म पछाडि पर्न चाहन्छु भने, म चार दिवारीभित्र बस्न चाहन्छु भने पनि जीवनले मलाई सहयोग गर्छ। विचार गर्नु होला, किनभने जीवन स्वतन्त्रता हो। म सगरमाथा चढ्न चाहन्छु भने मेरो खुट्टा बलियो बनाउँछ जीवनले। म खाल्डोमा खस्न खोज्छु भने मेरो खुट्टा भाँच्छ जीवनले। मेरो निर्णय हो यो, म कहाँ कति पुग्न चाहन्छु, कति गर्न चाहन्छु। त दोस्रो हामीले भन्यौँ दूरदृष्टि, परको हेरेर काम गरौँ। कुनै पनि कर्मको अन्तिम परिणाम के हो, उद्देश्य के हो, उद्देश्यलाई ध्यानमा राखेर काम गर्ने बित्तिकै व्यक्तिभित्र यति धेरै प्रेरणा आउँछ। सानो सानो काम गर्दाखेरि पनि पुरा संसार हल्लाए जस्तो अनुभव हुन थाल्छ। सानो सानो काममा पनि त्यो ओज आउँछ, त्यो तेज आउन थाल्छ, त्यो प्रभाव आउँछ। तेस्रो, मणिपुर चक्र सबल गर्ने विधि, बाहिरबाट सबल गर्ने विधि। पहिलो हामीले भन्यौँ व्यक्तिगत जिम्मेवारी, दोस्रो हामीले भन्यौँ दूरदृष्टि, तेस्रो र अत्यन्तै महत्त्वपूर्ण कुरा हो हरेक कामको लागि सकेसम्म योजना बनाएर गर्ने। योजना भनेको के हो? मलाई जहाँ पुग्नु छ र आज म जहाँ छु त्यो दुईको बिचको पुल हो त्यो। अब मलाई सगरमाथा चढ्न मन लाग्यो, यसै झोला बोकेर निस्केँ भने म पुग्दिनँ, म आधार शिविरसम्म पनि पुग्दिनँ, सगरमाथाको त कुरै छोडिदिउँ न। तर मैले योजना बनाएँ, यसरी जान्छु यसरी जान्छु भनेर योजना बनाएर एक एक कदम कदम म मेरो योजना अनुसार अगाडि बढ्न थालेँ भने आज म काठमाडौँमा होला या म जहाँ छु त्यहीँ होला, तर वर्ष दुई वर्षको लागि म सगरमाथामा चढ्न सक्ने बनि पनि सक्छु। योजनाले मेरो वर्तमान र मेरो भविष्य जोड्छ। र यो देशको, हाम्रो देशको लामो समयदेखि समस्या के रह्यो भने योजनाबद्ध काम हामी गर्दै गर्दैनौँ। दुई प्रकारका मान्छे छन्, तिनै प्रकारका भने पनि हुन्छन्। एउटा मान्छे छ जसले योजनै बनाउँदैन, कर्म गरिरहन्छ। अर्को मान्छे छ जसले योजना मात्रै बनाएर बस्छ, कर्म चाहिँ गर्दैन। त्यसैलाई सरकार भनिन्छ। योजना चाहिँ खुब बनाउँछ, कर्म गर्दैन। कर्म गरिरहन्छ, योजना बनाउँदैन। सम्भवतः हामी तेस्रोमा पर्छौँ, न कर्म न योजना। कर्म पनि गर्दैन, योजना पनि बनाउँदैन। त्यो कर्म गर्न आवश्यक पनि छैन। र हामीलाई थाहा छैन कि मैले म भित्रबाट यो गर्छु भन्ने सङ्कल्प गरेँ भने संसारको कुनै पनि तागतले रोक्न सक्दैन। हामीले कुनै तागतले रोक्ने क्षमतै छैन। स्वामी विवेकानन्द भन्ने गर्नुहुन्थ्यो कि तिमी भित्र एउटा तोरीको दाना जत्रो पनि सङ्कल्प छ भने तिमी सगरमाथाहरू हल्लाउन सक्छौ, सारा संसारलाई तिमीले हल्लाउन सक्छौ। यो कुनै स्वामी विवेकानन्द आएर हामीलाई भनिदिनु पर्ने जरुरी छैन। हामीभित्र त्यति छ त्यो मणिपुर चक्रको ऊर्जा, आजसम्म कुनै पनि प्रकारले परिचालित नगरेको, खिया लागिसकेको ऊर्जा, मर्ने बेलामा त्यति थियो भन्ने पनि थाहा नहुने ऊर्जा थियो, पुरै तयार छ। त त्यसलाई मैले लामो दृष्टि बनाऊँ, दूरदृष्टि राखौँ। दूरदृष्टि राखेर मात्रै पुग्दैन, म कार्य योजना बनाऊँ। योजना मात्रै होइन, कार्य योजना। यसरी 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 काम गर्छु, यसरी यो कामलाई म सक्छु। हरेक दिनको योजना बनाऊँ। यसलाई सुन्ने मात्रै होइन है, हरेक दिनको मेरो योजना होस्। कुनै पनि मान्छेलाई बिहान फोन गरेर हेर्नुहोस्, आज के छ तेरो विचार भने, खोइ अहिलेसम्म त थाहा छैन। कसैले फोन गरिहाल्ला अनि जाउँला कतै भनेर बसिरहेछ मान्छे। यो मान्छे बाँच्नु र मर्नुको बिचमा के फरक भयो? जसलाई आजको दिनको आज दिनभरिमा के गर्ने हो त्यो पनि थाहा छैन, कुनै योजनै छैन। अब यही व्यक्ति भन्दै हुन्छ कि भन्दै हिँड्छ कि यहाँ बेरोजगारी छ। बेरोजगारी त छैन, बेरोजगारको प्रवृत्ति चाहिँ छ हाम्रो। बेरोजगारै हुन जन्मिया छौँ। हरेक दिनको मलाई थाहा होस्, यो साताको मलाई थाहा होस्, यो महिनाको मलाई थाहा होस्, यो वर्षको मलाई थाहा होस्, अबको 5 वर्ष के गर्ने थाहा होस्, अबको 10 वर्ष मैले के गर्ने थाहा होस्, आजीवन मैले के गर्ने त्यो पनि मलाई थाहा होस्। त्यति थाहा भयो र मैले त्यसको लागि योजना बनाएर, कार्ययोजना बनाएर मैले कर्म गर्न थालेँ भने म कहाँ पुग्छु? जीवनको छोडिदिनुहोस्, कमसेकम 1 वर्षको त प्रारम्भ गरौँ। कमसेकम हरेक दिन बिहान उठेपछि आज दिनभरि मैले के गर्ने हो सूची बनाऊ। नबनाउन सक्छौँ सूची, तर मेरो मणिपुर चक्र सक्रिय भएन भने त संसारमा कोही कराउनु नगए हुन्छ। कुनै देवी देवता जिम्मेवार छैन मेरो मणिपुर चक्र सक्रिय बनाउन। त्यो एउटै देवी देवता मै हुँ, अरू कोही पनि छैन। प्रत्येक व्यक्तिलाई त्यो शक्ति दिएको छ। मैले आज दिनभरि गर्ने काम यो थियो, यो काम गरेँ कि गरिनँ, बेलुकी सुत्नुभन्दा पहिले समीक्षा गरौँ। आज मेरो कार्ययोजनामा यो यो थियो, मैले यो गरेँ कि गरिनँ। यदि मैले गरेको छैन भने भोलि गर्छु, अझ राम्रोसँग गर्छु भनेर नयाँ सङ्कल्पका साथ म सुतौँ र भोलि अरू दिनभन्दा 2 घन्टा छिटो उठौँ र त्यो काम सम्पन्न गरौँ। कार्य बाँकी राख्ने, आफ्नो काम पनि नगर्ने, जिम्मेवारी पनि नलिने, दूरदृष्टि पनि नराख्ने, कार्ययोजना पनि नबनाउने, अनि जीवनमा सम्पन्नता आओस् भन्ने, यो त आँखा बन्द गरेर बसिराख्ने अनि मैले केही पनि देखिनँ भन्ने, त्यस्तै त हो नि। खाने बेला मुख बन्द गर्ने अनि त्यसपछि मेरो भोक कहिले पनि मेटिएन भन्ने, यी दुईटा व्यक्तिको कुरा एउटै होइन। मेरो उमेर नहेरौँ, मैले कति पढेको छु कति लेखेको छु त्यो पनि नहेरौँ, म आज जहाँ छु त्यहीँबाट प्रारम्भ गरौँ। र जीवन बदल्न एक दिन पनि प्रशस्त हुन्छ, एक घन्टा पनि, एक मिनट पनि प्रशस्त हुन्छ। म आज जागेँ भने एउटा नयाँ मनुष्य बाँकी रहेको जीवनभरि उपलब्ध हुन्छ यो पृथ्वीको लागि। म कृत सङ्कल्प हुन जरुरी छ। तीनटा कुरा हामीले भन्यौँ। सबभन्दा पहिलो भन्यौँ व्यक्तिगत जिम्मेवारी। व्यक्तिगत जिम्मेवारीको बोध नभएको व्यक्ति कहीँ पनि काम लाग्दैन। आफ्नो जिम्मेवारी बुझेको व्यक्ति। दोस्रो हामीले भन्यौँ दूरदृष्टि भएको व्यक्ति। र तेस्रो दूरदृष्टिलाई अहिले गर्ने काममा लिएर आएर मिलाउन सक्ने व्यक्ति, यानि कार्ययोजना बनाएर हिँडेको व्यक्ति। दूरदृष्टि त धेरैको हुन्छ कि म यस्तो देश बनाउँछु, यस्तो समाज बनाउँछु, यस्तो घर बनाउँछु, तर कार्ययोजना छ कि छैन? कार्ययोजना छ, व्यक्तिगत जिम्मेवारी छ र दूरदृष्टि छ। मेरो मणिपुर चक्र हरेक प्रकारले सबल हुन्छ। अब हरेक प्रकारले सबल हुन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।